भर्खरै मात्र दर्शकबिन यति बेला गम्भीर खुलासा आएको छ। रबि लामिछाने र बालेन शाहले योजना बनाएका छन्। गम्भीर योजना बाहिरिएको छ, गोप्य योजना बाहिरिएको छ। दर्शकबिन, राष्ट्रपतिमा बाबुराम भट्टराईलाई नियुक्ति गर्ने सल्लाह अन्तिम अन्तिम चरणमा पुगेको छ। आखिर के हुँदैछ, प्रक्रिया कहाँसम्म पुग्यो? बाबुराम भट्टराईलाई भेट गरेका छन् बालेन शाहले, रबि लामिछानेले भेट गरेका छन्, रबि र बालेनले पनि योजना गरेका छन्। अबको राष्ट्रपति कसलाई बनाउने? ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीसँग 2/3 बहुमत छ। 2/3 बहुमतले त राष्ट्रपतिलाई पनि हटाउन तागत ल्याउँछ। अध्यादेश सबै कुराहरू आफ्नो मनमर्जी तरिकाले सरकार चलाउन पाउँछ। त्यसपछि अहिले महाअभियोग लगाएर पनि राष्ट्रपतिलाई हटाउने प्रक्रियामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अगाडि बढेको छ। दर्शकबिन, अहिले गोप्य गोप्य योजनाहरू बाहिरिएका छन्। राष्ट्रपतिमा अब बाबुराम भट्टराईलाई नियुक्ति गर्ने अन्तिम तयारी सरकारले गरिरहेको छ। अन्तिम तयारी रबि बालेनले गरिरहेको छ। रबि पक्षका नेताहरूले अहिले धमाधम बाबुराम भट्टराईले भेट्ने तयारीमा छन्। बाबुराम भट्टराईले पनि चाहना राखिसकेका छन्, अब म नै हुन्छु, अब म नै हुन्छु राष्ट्रपति भनेर उनले चाहना राखिसकेका छन्। यो देशको चौथो राष्ट्रपति अब बाबुराम भट्टराई बन्दैछन्। दर्शकबिन, विद्यादेवी भण्डारी पछि अहिले रामचन्द्र पौडेल आए भने अब त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री समेत बनिसकेका अब नियुक्ति अब राष्ट्रपतिमा हुन्छ। दर्शकबिन, बालेन शाहले पनि ठुलै साथ दिइरहेका छन्। बालेन शाहले पनि आफ्नै गोप्य तरिकाले, बालेन र बाबुराम भट्टराईले पनि गोप्य तरिकाले चाहिँ अहिले भेट गरेका छन्। रबि र बालेनको योजना छ भने बालेनले त चुनावभन्दा अगाडि नै, चुनावमा जानुभन्दा अगाडि नै बालेनलाई बाबुराम भट्टराईले भेट गरेका थिए। चुनावमा त बाबुराम भट्टराई पनि गोर्खाबाट उठेका थिए उम्मेद्वार, गोर्खाबाट उनी जित्ने नै सम्भावना पनि बलियो थियो। तर उनलाई पनि यताउता मिलाएर कविन्द्र बुर्लाकोटीसँग मिलाएर कविन्द्र बुर्लाकोटीकै क्षेत्रमा उनले पनि उम्मेद्वार दिएको थियो र त्यसपछि चुनावको बिचमा चाहिँ उनी उम्मेदवारी फिर्ता लिएको थियो। कविन्द्र बुर्लाकोटी राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनले साथ दिएका थिए। के कारणले होला यस्तो सुन्नेमा आएको छ कि अहिले गोप्य खबरहरू आइरहेका छन्। अहिले धमाधम गोप्य खबरहरू गोप्य स्रोतका अनुसार आइरहेका छन्। अब राष्ट्रपतिमा बाबुराम भट्टराईलाई बनाउने तयारी छ। राष्ट्रपति अब बाबुराम भट्टराई हुन्छन्। अहिलेका रामचन्द्र पौडेललाई महाअभियोग लगाएर पनि उनलाई हटाउनु पर्छ। अहिले यस्तो समस्या आएको छ कि महाअभियोग हटाउने त 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत संसदमा मात्र नभएर राष्ट्रिय सभामा पनि हुनुपर्छ। संसदको 2/3 बहुमतले मात्र हुँदैन, राष्ट्रिय बहुमत नै चाहिन्छ, राष्ट्रिय सभाको पनि बहुमत चाहिन्छ। तर राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू शून्य छन्, एक पनि छैन। अहिले भने उनी संसदमा बहुमत पुगे तापनि राष्ट्रिय सभामा भने बहुमत पुग्न सक्दैन। त्यही भएको हुनाले राष्ट्रपतिलाई अहिले भने महाअभियोग लगाएर पनि उनलाई फाल्न सकिँदैन। राष्ट्रपतिलाई हट्नुपर्छ, हटाउनुपर्छ भन्ने त जेनजी नैले नै भनेका हुन्। तर जेनजीले नै भनेका थिए राष्ट्रपति हट्नुपर्छ, हटाउनुपर्छ, छिटो छिटो हटाउनुपर्छ, यिनलाई फाल्नुपर्छ भने तापनि तर त्यति बेला बरु म मेरो ज्यानै जाओस् तर म यो राष्ट्रपति पदबाट राजीनामा दिँदैन भनेर त्यसपछि जेनजी आन्दोलनमा उनले भनेका थिए। रामचन्द्र पौडेलले साहसी कदम चालेका थिए। त्यति बेला उनले राजीनामा दिन मानेका थिएनन्। तर अहिले पनि उनलाई भित्रभित्रैबाट राजीनामा दिनको लागि प्रेसर आइरहेको छ भन्ने कुरा बाहिरिएका छन्। विभिन्न गतिका प्रभाव अहिले बाहिरिएका छन् गोप्य कुराहरू अहिले विभिन्न सन्दर्भमा। यता कैलालीको सुक्कडमा आएका एकजना प्रहरी डीएसपी प्रसन्न चौधरीले एउटा अभिव्यक्ति बोलेका छन्, म बालेनको पुलिस होइन, म न्याय गर्ने पुलिस हो, न्याय दिने पुलिस हो, अन्याय भएका नागरिकहरूलाई न्याय दिने पुलिस हो, म प्रहरी हो, म देशको सेवा गर्ने प्रहरी हो, म बालेन शाहको पुलिस होइन, बरु म केपी शर्मा ओलीको जेल हाल्ने, केपी शर्माले जेल हाल्ने प्रहरी हामी नै हौँ भन्दै सुक्कडमा आएका प्रसन्न चौधरी डीएसपीले चाहिँ बोलेका छन्। अन्ततः उनले मुख खोलिसकेपछि उनलाई विवाद पनि आइरहेका छन्, अहिले विभिन्न टीका टिप्पणी भइरहेका छन्। सुदर्शन गुरुको ठाडो निर्देशनमा के प्रसन्न चौधरीलाई जिल्ला प्रशासन कार्यालय धनगढी बोलाएको हो। कैलाली जिल्ला प्रशासन कार्यालयमै बोलाएर उनको फिर्ता लियो। जुन कहिले शुक्रका इपर्काका इलाका प्रशासन कार्यालयका उनी प्रमुख थिए, शुक्रका प्रमुख त्यहाँ नियुक्ति भएसँगै उनले त्यस्तो अभिव्यक्ति दिए। अभिव्यक्ति दिन साथ उनलाई फिर्ता बोलाइयो र फिर्ता बोलाइसकेपछि यहाँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ सोधपुछका लागि उनलाई बोलाएको छ। सोधपुछ भइरहेको छ। उनको के कारणले दिएको हो हेर्नुहोस् त, उनको अपराध चाहिँ के हो, के को अपराध भनेको हो? एउटा देशको न्याय गर्ने प्रहरी त एउटा देशको सत्यम सुरक्षण भन्ने हो, देशको न्याय दिने प्रहरी हो। तर बालेन शाहको प्रहरी होइन, हामी देशको सुरक्षा गर्ने प्रहरी हो, केपी ओलीलाई जेल हाल्ने प्रहरी हो भनिरहँदाखेरि आखिर के अपराध भयो, के नै छ यसमा गल्ती भन्ने विषय अहिले प्रश्न चिन्ह उठिरहेका छन्। दर्शक, अहिले विभिन्न टिका टिप्पणी उठिरहेका छन् यो विषयमा पनि। के सुदन गुरुङले ठाडो निर्देशन दिइसकेपछि उनी त्यसपछि त्यहाँ पद नै चट्केको, उहाँको पद नै त्यहाँबाट सरुवा गरेको या पद नै निलम्बन हुन्छ भन्ने पनि धेरैले भनिरहेका छन्। तर सम्भवतः यो हामीले बुझेको अनुसारमा अहिले चाहिँ जिल्ला प्रशासन कैलालीले चाहिँ जाँचबुझको लागि चाहिँ एउटा छानबिन हुन्छ नि, एउटा सोधपुछको लागि चाहिँ र बयानको लागि चाहिँ उनलाई यता जिल्ला प्रहरी कार्यालय धनगढी कैलालीमा बोलाएको छ र उनी अब फेरि पनि शुक्रकै अझ इन्चार्ज नै हुने हिसाबले चाहिँ उनी जाँदैछन् भन्ने पनि सुन्नेमा आएको छ। अझै पनि जाने सम्भावना बलियो देखिरहेको छ, अझै पनि जानेछन्, जाने सम्भावना बलियो छ। उनी फेरि पनि नियुक्ति शुक्रमा नै हुनेछ। शुक्रको कैलालीको इलाका प्रशासन कार्यालय हो, अझ त्यही जाने सम्भावना बलियो रहेको छ। दर्शक, पछिल्लो समय दर्शकबिन यति बेला नयाँ चर्चा आइरहेको छ कि अब प्रधानमन्त्री मन्त्रीहरू सबै राष्ट्र स्वतन्त्र पार्टीका भए, अब फेरि पनि राष्ट्रपतिलाई राष्ट्र स्वतन्त्र पार्टीकै बनाउनुपर्छ, आफ्नै राष्ट्रपति बनाउनुपर्छ भन्नेमा जोडहरू आइरहेका छन्। कतिपयले भनिरहेका थिए कि राष्ट्रपतिमा रवि लामिछाने हुनैपर्छ, रवि लामिछाने बन्नै पर्छ राष्ट्रपति, राष्ट्रपति बन्नलाई रवि लामिछाने अयोग्य कुनै हिसाबले छैनन्, योग्य नै छन् भनेर पनि भनिरहेका थिए। उमेरका हिसाबले पनि राष्ट्रपति बन्नलाई रवि लामिछाने योग्य व्यक्ति छन्, उनी राष्ट्रपति बन्न सक्ने हैसियतका पनि छन् र अब तर बाबुराम भट्टराईलाई चाहिँ राष्ट्रपति बनाउने भन्ने कुरा चाहिँ चलिसकेको छ। बालेन शाहले पनि राष्ट्रपति बन्नको लागि या अन्य कुरा होस् या उनलाई गोप्य तरिकाले बाबुरामलाई भेटिसकेको छ। बालेन र बाबुराम भट्टराईको अहिले मात्र होइन कि चुनावभन्दा पनि अगाडि नै, फागुनभन्दा अगाडि नै उनको भेट भएर गोप्य कुराहरू गरिसकेका थिए। तर अब यता रवि लामिछाने र बालेन शाहले पनि योजना बनाइरहेका छन्, तयार गरिरहेका छन् कि रविले पनि अब बाबुराम भट्टराईलाई चाहिँ राष्ट्रपतिमा नियुक्ति गर्ने र राष्ट्रपति बनाउने अब तयारीहरू अगाडि बढिरहेका छन्, अगाडि चलिरहेको छ, अगाडि एकपछि अर्को चलिरहेको छ दशमी अहिले निरन्तर अगाडि बढिरहेको छ। केपी शर्मा ओलीले पनि डर छ कि अहिले काहीँ कतै हामीलाई पनि पक्राउ गर्ने हुन् कि भन्ने पनि अहिले केपी शर्मा डर हुँदाखेरि केपी शर्मा ओलीले पनि भनेका छन् कि आफ्ना मन्त्रीहरूलाई, आफ्ना नेताहरूलाई, मन्त्री त के भनौँ, नेताहरूलाई, सांसदहरूलाई भनेका छन् कि सरकारमा रहेका मन्त्रीहरू विरुद्ध नबोल्नु होला, आवाज नउठाउनु होला, उनी विरुद्ध नबोलिदिनु होला भनेर अहिले केपी ओलीले भनेका छन्। दर्शकवृन्द, हवस् त, नमस्कार।